हेलो, हाई, नमस्कार सबैजनालाई। Welcome back to my YouTube channel. र आज चाहिँ म साथीहरूसँग यो तेम्रुङको पार्कमा चाहिँ आज सानो हामी प्रोग्राम थियो। त्यो प्रोग्रामको लागि चाहिँ हामी यसो खाइपी गर्ने, रमाइलो गर्ने भनेर हामी चाहिँ यहाँ पार्कमा आएको छौँ। यो चाहिँ तेम्रुङ एरियाको पार्क हो। यहाँ चाहिँ बसेर मजाले खानु पिउनु सक्छ, मजाले चाहिँ इन्जोय गर्न सक्छ यहाँनिर। यहाँ सबै कुराको व्यवस्था छ। र आज हामी चाहिँ यहाँ आएर चाहिँ मजाले पार्टी गर्ने, त्यसपछि फर्किने भनेर हामी चाहिँ यहाँनिर आएको छौँ है त साथीहरू। त्यस्तै गरी यहाँ नजिकै यहाँ तलतिर चाहिँ एउटा ठाडो खोला छ। त्यो खोला चाहिँ एकदम चिसो पानी छ र त्यहाँ माछा पनि पाइन्छ र माछा मारेर लिएर खानुको लागि कोही साथीहरू चाहिँ उता माछा मार्न गएको छ भने कोही साथीहरू चाहिँ यहाँनिर हामी चाहिँ गर्दैछौँ। र साथीहरू चाहिँ माछा मारेर फाइनली ल्याइसकेको छ। यो चाहिँ माछा मार्ने जाल हो। त्यसपछि हामीले चाहिँ माछा मारेर ल्याइसकेपछि यहाँ चाहिँ यो साथीले चाहिँ पुरै चाहिँ यहाँ धोइ पखाली गर्दैछ। यो माछा चाहिँ एकदम राम्रो माछा पाउँछ रहेछ चिसो पानीमा। असला माछा जस्तै लाग्यो मलाई। एकदम दामी रहेछ यो माछा चाहिँ। असला माछा जस्तै लाग्यो मलाई, हाम्रो गाउँघरतिर हुन्छ त्यस्तै लाग्यो। र यहाँनिर चाहिँ हामीले फेरि अघि नै आगो सागो फुकेर रेडी पारेको थियौँ। अहिले चाहिँ हामी मासु पोल्नु सुरु गरिसकेका छौँ। र कोही साथीहरूले कुखुरा पोल्दैछ भने कोही साथीहरू चाहिँ यहाँनिर बसिबसेको छ। अनि यो हाम्रो चाहिँ यहाँको चाहिँ ड्युटी हो, यो पार्कको चाहिँ ड्युटी बसिरहेको छ। त्यसपछि हामीले फेरि कुखुरा मासु पोलिसकेर सुँगुरको मासु पनि पोलिसकेका छौँ, पोल्दैछौँ। र हामीले फेरि सकेर हामी खान सुरु गऱ्यौँ। र त्यसपछि हामी चाहिँ यो अघि जुन माछा मारेर ल्याएको खोला थियो, त्यो खोलामा हामी चाहिँ, गर्मी थियो अनि धेरै, अनि गर्मी भएर चाहिँ ल हामी फेरि जाउँ पौडी खेलौँ, पौडी खेलेर चाहिँ नि आउनुपर्छ भनेर हामी चाहिँ यहाँ साथीहरूसँग सबैजना फेरि यहाँ पौडी खेल्नु पसेको। पौडी खेल्नु पसेको तर लास्टै चिसो रहेछ, एकदम चिसो पानी। यो हाम्रो गाउँघरतिर माथि पाहाडतिर हुन्छ नि, त्यस्तै खालको चिसो पानी छ। अनि एकदम आनन्द आउँदो रहेछ यहाँ यो पानीमा चाहिँ। अझ रक्सीहरू खाएर। यहाँ खेल्यौँ खेल्यौँ, अनि अब खेलेर चाहिँ अब भक्कु खेल्यो, मरुन्जेल खेलेर अब हामी चाहिँ फेरि अब फर्किने टाइम हुन आउन लाग्यो। अनि त्यसपछि अब हामी खेलेर चाहिँ नि फर्किन लागेछौँ। र पनि के भन्छ, पानी चाहिँ छोड्नै मन नलाग्ने क्या, त्यस्तो खालको पानी रहेछ, एकदम चिसो। अनि चिसो पानीमा गर्मी पनि थियो, त्यसले गर्दाखेरि हामी चाहिँ एकदम चाहिँ पानीमा खेलेको खेलेकै गर्न मन लागेर निकै बेर नै हामी चाहिँ, धेरै बेर नै हामी चाहिँ खेल्यौँ। अनि खेलेर चाहिँ फर्किनु पर्ने अब टाइम पनि हुन लाग्यो। अनि त्यसपछि फर्क्यौँ भनेर चाहिँ हामी चाहिँ फर्किन लागेको। र पनि साथीहरू चाहिँ के भनेदेखि अझै त्यतै बसौँ जतिकै गर्छ होइन, एकदम चाहिँ एकदम खेलिरहने खालको पानी रहेछ। त्यही भएर चाहिँ साथीहरूले छोड्नै मानेन त्यो पानीलाई। यो एकदमसँग राम्रो चिसो पानी क्या, सलल बगेको। अनि भक्कु खेलेर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फर्केको।